विराजमान रहनुभएको नेपाली कांग्रेसको विभिन्न तह र तब्कामा बसेर काम गरिरहनु भएको नेतृत्वगण, उपस्थित सबै कांग्रेसजनहरू, तरुण दलका साथीहरू, नेवी सङ्घका साथीहरू लगायत विभिन्न भातृ संस्थाबाट पाल्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्रहरूमा म एकमुष्ट रूपमा जय नेपाल टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। त साथीहरू, सर्वप्रथम त मैले मेरो मित्र जो हुनुहुन्छ रामचन्द्र यादवजी, यहाँको पार्टी सभापति, उहाँ र उहाँको टिमलाई हृदयबाटै हामी सँगै आएका हाम्रो साथीहरूको टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि उहाँले हामीलाई यति राम्रो सुअवसर प्रदान गरिदिनु भयो। तपाईँहरूसँग हामीले बसेर अन्तरङ्ग गफ गर्ने, कुराकानी गर्ने, तपाईँहरूका कुराहरू सुन्ने, हामीले एक अर्काप्रति बुझ बुझारत गर्ने र भावना साट्ने जुन सुअवसर उहाँले प्रदान गरिदिनु भएको छ। अनि त्यति मात्र होइन, रामचन्द्रजीले अघिल्लो दिन मांसाहारी, भोलिपल्ट एकदम चाहिँ वैष्णव शाकाहारी खानासहित हामीलाई हाम्रो जीवनकै केही पलहरूमध्ये, राम्रा पलहरूमध्ये एउटा राम्रो सत्कार जुन भावना देखाउनु भएको छ, त्यसको निम्ति पनि हामी अनुग्रही छौँ। र साथीहरू, तपाईँहरूको बिचमा हामी आफ्ना पनि केही कुराहरू राखौँ, तपाईँहरूका कुरा सुनौँ भनेर आएको हो। हामीले यो कार्यक्रम सुरु गरिरहँदाखेरि बीपी कोइरालाको फोटोमा माल्यार्पण गऱ्यौँ, अबिर लगायौँ, माला लगायौँ, धूप बाल्यौँ र हृदयबाट नमन गरेर यो हामीले कार्यक्रम सुरु गऱ्यौँ। यसो सोच्नुहोस् त, नेपालमा नेपाली कांग्रेस बाहेक कुन एउटा त्यस्तो पार्टी छ जसले नेपालभित्रै पैदा भएको, नेपाली आमाले जन्म दिएको नेपालीको छोरो को फोटामा पूजा गरेर कार्यक्रम सुरु गर्ने हैसियत हामी बाहेक अरू कसैले राख्दैन? राख्दैनन्। हामी सँगसँगैका पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू, कसैले माओको फोटो, कसैले स्टालिनको फोटो, कसैले अन्य देशका ठुला ठुला नेता चे गभराको फोटो राखेर, कम्युनिस्ट नेताहरूको फोटो राखेर पूजा गर्नुहुन्छ र सुरु गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो र अरूको बिचको भिन्नतै यही हो। हाम्रो सिद्धान्त हाम्रो माटोबाट जन्मिएको, नेपाली माटोको आवश्यकताको आधारमा पैदा भएको हाम्रो सिद्धान्त हो। तर अरूले बोकेर आएका सिद्धान्तहरू आयातित सिद्धान्तहरू हुन्। र हामी यस्तो पार्टीको कार्यकर्ता हौँ। तपाईँलाई म एक दुईवटा कुरा रिमाइन्ड गराउन चाहन्छु। यो इतिहासमा लेखिएको, दर्ज भएको र सत्य घटनाहरूमा आधारित कुराहरू हुन् जुन तपाईँहरूलाई पनि थाहा छ। बीपी कोइराला, जसको पिताजीको नाम कृष्णप्रसाद कोइराला हो। कृष्णप्रसाद कोइराला राणा शासनका विरुद्धमा राणाहरूसँगको टकरावका कारणले राणाहरूसँग प्रजातन्त्रको माग गर्दा गर्दै जेलभित्र अन्डर कस्टडी एरेस्ट अवस्थामा बीपी कोइरालाको पिताजी कृष्णप्रसाद कोइरालाको देहावसान भयो, डेथ भयो, मृत्यु भयो। र त्यति बेला एउटा के भनाइ थियो भने बाहुनहरूलाई झुन्ड्याएर अथवा ह्याङ गरेर मार्नु हुँदैन र ब्राह्मण हत्याको चाहिँ यदि त्यसको पाप भोग्नु पर्यो भने सन्ततिहरूमा असर गर्छ भनेर गौ हत्या र ब्राह्मण हत्यालाई बडा सिरियसली लिइन्थ्यो। र राणाहरूले कृष्णप्रसाद कोइराला जब सिरियस हुनुभयो, जब उहाँ डेथ बेडमा हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई सोध्न पठाए कि तिम्रो अन्तिम इच्छा के छ भनेर। कृष्णप्रसाद कोइरालाले भन्नुभयो, मलाई कमसे कम आर्यघाटमा लगेर खुला आकाशमा मैले खुला आकाश हेरेर मैले प्राण त्याग्न पाऊँ भनेर जब कृष्णप्रसाद कोइरालाले भन्नुभयो, अनि राणाहरूले त्यो एलाउ गरे र पुलिस सहित राखेर, आर्मी सहित, सेना सहित राखेर आर्यघाटमा लगेर जब कृष्णप्रसाद कोइरालाको खुट्टा बागमतीमा पानी छुने गरी र शरीरलाई तेर्सो पारेर जब राखियो र त्यसको 3 दिन पछाडि उहाँको देहावसान भयो, डेथ भयो। मैले तपाईँहरूलाई यो किन सुनाइराखेको छु भने यो अवस्थासम्म आज हामी आइपुग्दा कृष्णप्रसाद कोइराला, बीपी कोइराला, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई लगायत हजारौं शहीदहरूको रगतको बलिदानी र शहादतबाट तराई, मधेस, पहाड, हिमालका सयौं हजारौं साथीहरूको रगतको बलिदानीबाट प्राप्त प्रजातन्त्रभित्र अहिले तपाईँ हामी आरामसँग यो कार्यक्रम गरिरहेका छौँ र हाम्रो इतिहास त्यति नै सकिँदैन। 27 मे 1959 मा नेपालमा बीपी कोइरालाको नेतृत्वमा पहिलो डेमोक्रेटिक सरकार बन्यो। जनताले चुनेको, जनताले मत हालेर बनाएको पार्लियामेन्टले पहिलो सरकारको निर्माण गर्यो। र तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो सरकारमा दुईटा पाटाहरू छन्। त्यो सरकारका दुईटा विशेषताहरू छन्। एउटा त्यो सरकारको 21 सदस्यीय बनेको मन्त्रीमण्डलभित्र चारजना तराई मूलका मान्छेहरू, हाम्रो नेताहरू, त्यति बेलाका तत्कालीन अवस्थाका तराई यो बेल्टका नेताहरूलाई मन्त्रीमण्डलमा समावेश गरियो। म तपाईँहरूलाई उहाँहरूको नाम भन्छु। एउटाको नाम रामनारायण मिश्र, प्रभुनारायण चौधरी, सूर्यनाथ दास यादव, शिवप्रसाद शाह। 21 जना मध्ये 4 जना तराई मूलबाट इन्क्लुड गरियो। अहिले तपाईँ यसो हेर्नुहोस् त, अहिलेको काङ्ग्रेसको नेतृत्वमा एउटा तराई मूलको मान्छेलाई यो मन्त्रीमण्डलमा समावेश गरिएको छ। यो मधेसप्रतिको उपेक्षा हो कि? यो मधेसप्रतिको उपेक्षा हो। अब यसो भनिरहँदा यो फेरि भोलि मिडियामा जान्छ, रेकर्डमा छ, तपाईँहरूले फेसबुकमा हाल्नुहुन्छ। मलाई विश्वास त छैन, तर अलिअलि शङ्का छ, काङ्ग्रेसको केन्द्रीय कमिटीले मलाई कारवाही गर्न बेर छैन। हेर्नुहोस्, तर मलाई डर छैन। म तपाईँहरूको बिचमा सत्य कुरा भन्दैछु र म तपाईँहरूलाई भड्काउन पनि आएको होइन। यो म सत्य कुरा तपाईँहरूको अगाडि उकेलिराखेको छु र सत्य ओकल्नुपर्छ र सत्य बोल्नुपर्छ र सत्यले नै विजय हासिल गर्छ अन्तिममा भनेर हामीले पढेको, हामीले बुझेको, हामीलाई हाम्रा शिक्षकहरूले नैतिक शिक्षा पढाउँदा या स्कुलमा पढ्दादेखि हामीलाई सिकाएको। त्यस कारणले आज यो काङ्ग्रेसको नेतृत्व गरिरहनुभएका दाजुहरूले अथवा भाउजूहरूले अथवा काकीहरूले अथवा फुपूहरूले के भन्नुहुन्छ भन्ने हामी हिसाब राख्दैनौँ। हामी हिसाब के राख्छौँ भने नेपाली काङ्ग्रेसको स्थापना हुँदा बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, गणेश मान्झीहरूले र हजारौँ हजार हाम्रा अग्रजहरूले यो काङ्ग्रेस पार्टीको स्थापना गरिरहँदा यो काङ्ग्रेस पार्टीको स्थापनासँगै त्यो भित्रको सेन्टिमेन्ट, प्रजातन्त्र स्थापनासँगै नेपाली जनताप्रति, दूरदराजमा भएका नेपाली जनताप्रति, अहिले म मधेसमा भएको हुँदाखेरि मधेसप्रति, पहाडप्रति, हिमालप्रति र त्यहाँका नागरिक र त्यहाँका हाम्रा साथीहरूप्रतिको दृष्टिकोण के हुनुपर्छ भन्ने कुरा स्वयं बीपी कोइरालाले बनाएको मन्त्रीमण्डलले त्यसको चित्रलाई क्लियर कट देखाएको छ। तपाईँ हेर्नुहोस् त, आजको मन्त्रीमण्डलभित्र एउटा दलित छ मन्त्री छ, सुन्नु भएको छ नाम भने भन्नुहोस्, छैन। अनि तराईबाट तराईयन मूलको मान्छे नहुने अनि अपहेलित रूपमा बसेको दलित समुदायको एउटा राज्य मन्त्री या फुल मन्त्री नहुने र ठुला पदहरूमा नियुक्ति लिनको निम्ति नेताहरूको नातेदार हुनुपर्ने या पैसाको बिटो बोकेर जानुपर्ने स्थितिमा आज हाम्रो हालत पुगेको छ, हाम्रो पार्टीको हालत पुगेको छ भने यो पार्टी कता जाँदैछ? अनि साथीहरू, हामी सधैँ डराएर बस्नुपर्ने अनि हामीले कार्यकर्ताहरूका बिचमा, हाम्रा नेताहरूका बिचमा, हाम्रा साथीहरूका बिचमा गएर यी कुरा गर्ने कि नगर्ने? म त तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म त तपाईँहरूलाई भन्न आएको, प्रत्येक काङ्ग्रेसको ठुलो नेता यहाँ आइरहँदाखेरि, केन्द्रीय लेभलको नेता आइरहँदाखेरि, केन्द्रीय कमिटीको एउटा नेता आइरहँदाखेरि तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूले के सोध्नुहोस् भने मधेसमा 25 वर्ष, 30 वर्ष, 40 वर्षदेखि काङ्ग्रेसको पक्षमा काम गरेको, लगभग भएका जमिनहरू बेचेर सर्वस्व सकिसकेको एउटा जेन्युन मधेसको एउटा काङ्ग्रेस या तराई मधेसको एउटा दलित या उपेक्षित या एउटा गरिब, कुनै एउटा त्यस्तो कार्यकर्ताको ठुलो पदमा राजदूतमा होस् या जीएममा होस् या मन्त्रीमा होस् या कुनै एउटा एबिसिडी कुनै ठुलो पदमा नियुक्ति भएको हामी सुन्न चाहन्छौँ, लिस्ट देखाइदिनुहोस् भनेर भन्नुहोस्, नियुक्तिहरू कति हुन्छ। त साथीहरू, हिजो अस्ति गिरिजाको पालामा इभन सुशील दाईको पालामा आइसक्दाखेरि पनि काङ्ग्रेसमा काम गरेका पुराना कार्यकर्तालाई खोजी खोजी नियुक्ति दिइन्थ्यो। तर आजको स्थिति के छ त्यो तपाईँ आफै बुझ्नुहोस्। प्रश्न यो मात्रै होइन, म तपाईँलाई अर्को एउटा इतिहास सुनाउन चाहन्छु। तपाईँहरूले पढेको, तपाईँले सुनेको कुरा, तर म यसलाई रिकल गराउन चाहन्छु। जुन बेला बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपी कोइरालाको प्रधानमन्त्रीको 21 सदस्यीय प्रधानमन्त्री क्याबिनेटभित्र हाम्रो सर्वमान्य नेता गणेश मान्जी पनि हुनुहुन्थ्यो। त्यति बेला राजा महेन्द्र थिए। राजा महेन्द्र वीरेन्द्रको पञ्चायत त हामीले देख्यौँ, तपाईँहरू धेरै सिनियर मान्छेले महेन्द्र राजाको शासन पनि भोग्नुभयो। राजा वीरेन्द्रको त अझ सफ्ट, अलि सफ्ट थियो, तर महेन्द्रको पालामा अझ हार्ड थियो भन्छन् मान्छेहरू, हाम्रो बुवाहरूले त्यसो भन्नुहुन्छ। तपाईँहरू काकाहरू बुवाहरू सबै यहाँ हुनुहुन्छ। अब साथीहरू के भयो भने एउटा घटना सुनाउन चाहन्छु तपाईँहरूलाई म। राजासँग संवाद गरिरहँदा दरबारभित्र महाराज धिराजले भन्नुभयो, तपाईँको मन्त्रीमण्डलमा भएका 3 जना मन्त्री र तपाईँको स्वयं पिए तपाईँको भाइ, 3 जना मन्त्रीहरूमध्ये एकजना गणेश मान्जी, एकजना प्रेमराज आङदम्बे, अर्को शिवराज पन्त र उहाँको भाइ तारणी प्रसाद कोइराला। उहाँको नामै लिएर राजाले भन्नुभयो कि 3-4 जना मान्छेहरूले भ्रष्टाचार गरेका छन्, मसँग प्रमाण छ भन्नुभयो राजा महेन्द्रले। यो मैले बनाएको कुरा होइन, तपाईँले बीपी कोइरालाको आत्मवृत्तान्तलाई खोलेर पढ्नुहोस्, यही कुरा पाउनुहुन्छ। र बीपीले भन्नुभयो, सरकार मेरो मन्त्रीमण्डलले करप्सन गरेको छैन, भ्रष्टाचार गरेको छैन, स्वयं मेरो सहोदर भाइले पनि भ्रष्टाचार गरेको छैन, र यदि रहेछ भने म यिनीहरूलाई एरेस्ट गर्छु, जेल ठोक्छु भन्नुभयो। र त्यहाँ कडा संवाद भयो राजा र बीपीका बिचमा, चर्काचर्की भयो। र बीपी कोइरालाले राजालाई भन्नुभयो, त सरकार त्यसो हो भने एउटा गोप्य रूपमा एउटा छानबिन समिति गठन गरौँ र त्यो छानबिन समितिको रिपोर्टको आधारमा कारवाही सुरु गरौँ। अनि फेरि बीपीले भन्नुभयो, सरकार मैले यदि छानबिन समिति बनाएँ भने त त्यो छानबिन समितिले गरेको निर्णय त फेयर हुँदैन, किनकि मेरो मान्छे हुन्छ त्यहाँ, अनि मेरा भाइका बारेमा, मेरो सहोदर साथीका बारेमा मसँग प्रजातन्त्रको निम्ति एसाइलममा बसेर लडेर, राणा शासनका विरुद्धमा लडेर आएर चुनाव लडेर सँगै आएको मेरा साथीका विरुद्धमा अर्को मेरो पार्टीको साथीले निर्णय गरेको कुरा भोलि सरकारलाई नै पच्याउँदैन र सरकारले नै भन्नुहुनेछ कि यो त तपाईँको कार्यकर्ताले नक्कली रिपोर्ट बनायो भनेर। त्यस कारणले सरकार, हजुरका जुनाथमा एउटा आग्रह छ, सरकारको सबभन्दा विश्वास पात्र को यो मुलुकभरिमा सबभन्दा सरकारले विश्वास गरिबक्सिएको मान्छेको नेतृत्वमा एउटा कमिटी बनाऊ र त्यसले छानबिन गरोस् र त्यो छानबिनको रिपोर्टलाई हामी पनि मान्छौँ, म पनि मान्छु र सरकारले पनि त्यसलाई मानिबक्सनुपर्छ भनिसके पछाडि हुन्छ भन्ने सल्लाह भयो। र राजा महेन्द्रले तत्कालीन अवस्थामा काठमाडौँ उपत्यकाको चिफ विश्वमणि आचार्यको नेतृत्वमा, राजाले मुलुकभरिमै सबभन्दा विश्वास गर्ने मान्छे, त्यही भएर उहाँले उपत्यकाको चिफ बनाएर राख्नु भएको थियो महेन्द्र सरकारले। उहाँको नेतृत्वमा एउटा कमिटी बनेर त्यो कमिटीले 3 महिनाभित्रमा रिपोर्ट पेश गर्यो। तत्कालीन अवस्थामा गणेश मान्जी जुन मन्त्रालयमा मन्त्री हुनुहुन्थ्यो त्यो मन्त्रालय अन्तर्गत मन्त्रालयको निम्ति एउटा प्रपर्टी, एउटा जमिन, काठमाडौँमा एउटा जमिन र घर किन्ने कुरा निर्णय भएको थियो र किनिएको थियो। र प्राइसको मोनिटरी भ्यालुको हिसाबले आजको मितिमा तपाईँले हिसाब गर्नुभयो भने 20 अर्बभन्दा माथिको लगानीमा त्यो किनिएको थियो। र आदरणीय साथीहरू, त्यो कमिटीले राजा र बीपी कोइरालालाई दरबारमा एउटा रिपोर्ट बुझायो। त्यो रिपोर्टमा के आयो भने स्वयं विश्वमणिले के भन्यो भने 2 लाख रुपियाँमा, त्यो बेलाको पैसा हो, 2 लाख रुपियाँमा यो प्रपर्टी किनेको र त्यो प्रपर्टी बापतको 2 लाख रुपियाँ पैसा सम्बन्धित परिवारको एकाउन्टमा, बिक्री गर्ने मान्छेको एकाउन्टमा जम्मा गरिएको फेला परेको हुँदा यहाँ करप्सन भएको पाइएन भनेर विश्वमणि आचार्यले भने। मैले यो तपाईँलाई कहाँ जोड्न खोजेको हो भने म सबै भन्दिनँ, तर नेपाली काङ्ग्रेसभित्र आज एउटा प्रश्न खडा भएको छ, बीपी कोइरालाले जुन मोरल भ्यालु राख्नुहुन्थ्यो, गणेश मानजीले जुन मोरल भ्यालु राख्नुहुन्थ्यो, आफूसँगै लड्दै गरेको शक्ति, आफूभन्दा पावरफुल शक्ति, अनि लगभग 2-2.5 वर्षमा कु गरेर पञ्चायतमा आएको होइन, त्यस्तो कु गर्नको निम्ति एकदम लुकेर चान्स हेरिरहेको, बाघले मृगको पाठो समात्नको निम्ति जसरी एट्याक गर्न खोजिरहेको हुन्छ, त्यसरी नै राजा महेन्द्रले दरबारमा बसेर प्रजातन्त्रलाई कु गर्ने प्लान बनाइरहेको बेलाको त्यस्तो शक्तिसँग बीपी कोइराला गणेश मानजीहरूले यति ठुलो नैतिक हैसियत, यति ठुलो मोरल भ्यालु राख्नुहुन्थ्यो कि आफ्नै साथीको बारेमा उनका आफ्ना सहोदर विश्वासयोग्य मान्छे, सबभन्दा मोस्ट ट्रस्टेड मान्छेलाई राखेर अनुसन्धान गरिरहँदाखेरि पनि हाम्रा मन्त्रीहरू, हाम्रा नेताहरू, हाम्रा अग्रजहरूले क्लिन चिट लिएर यो देश चलाउनुहुन्थ्यो। अब प्रश्न के खडा भएको छ भने आजको नेपाली कांग्रेसको नेतृत्व, प्रश्न फेरि तपाईँहरूलाई लाग्ला यसले त शेरबहादुर देउवालाई भन्दैछ। मैले यो क्वेसन शेरबहादुर देउवालाई मात्रै होइन, मैले यो क्वेसन स्वयं मलाई पनि र आम काङ्ग्रेस जन्म र विशेषतः नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमाथि म यो प्रश्न तेर्साउन चाहन्छु। आजको नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले त्यो बीपी कोइराला, गणेश मान्जी, कृष्णप्रसाद भट्टराईले चलाएको मन्त्रीमण्डल जस्तो अथवा त्यति बेलाको जस्तो काङ्ग्रेसको नैतिक हैसियतलाई अहिले कायम राख्न सक्षम छ कि छैन, प्रश्न यो हो। साथीहरू, तपाईँहरू त नेता नै नेता हुनुहुन्छ यहाँ त, म त नेताको मात्रै कुरा गर्दिनँ। एउटा सामान्य तपाईँको गाउँको, एउटा वडाको, एउटा सामान्य गाउँ कमिटीको, त्यो टोल समितिको एउटा चाहिँ हाम्रो क्रियाशील सदस्यले भोलि नेपाली जनताले, सिराहावासीले, सिराहाको गाउँको एउटा सामान्य हलो जोत्ने एउटा किसानले सोध्यो एउटा प्रश्न, काठमाडौँमा त सुन तस्करी भएछ नि, क्विटलका क्विटल सुन तस्करी भएछ, अनि यो तस्करी कसरी भयो, यसको जवाफ कसले दिने भनेर सोध्यो भने तपाईँ हामीले भन्न सक्छौँ कि यसमा काङ्ग्रेसको इन्भल्भमेन्ट छैन भनेर। सरकारमा हामी पनि छौँ कि छैन? सुन हाम्रा नेताले खानु भएन होला, मैले खानुभयो भन्दिनँ, म सुन हाम्रा नेताले खानुभयो भन्दिनँ, तर यो नैतिक प्रश्न हो कि होइन? अब यसको नैतिक जिम्मेवारीको कति प्रतिशत काङ्ग्रेसले लिने या नलिने? होइन भने के भन्न सक्नु पर्यो, प्रचण्डले एक्लै खाए। होइन भने के हो भने गृहमन्त्री, अर्थमन्त्री लगायत, अब अर्थमा हामी छौँ, 9-9वटा मिनिस्टरहरू हाम्रो छ, अनि राज्य सत्ताको चाहिँ यो एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ यो क्याप्चर गरेर टनका टन सुन चाहिँ तपाईँको चाहिँ भारतीय बजारमा गएको छ। अनि हामीले चाहिँ होइन लाजागाला पचाएर चाहिँ तपाईँको अनुहार छोपेर हामीले होइन हाम्रो चाहिँ नेताहरूको अथवा हाम्रो नेतृत्वको चाहिँ यसमा केही दोष छैन, यो सुन तस्करीको बारेमा हामी अनभिज्ञ छौँ भनेर भन्दा तपाईँ हामीलाई सामान्य नागरिकले कुरी कुरी गर्छ कि पत्याइदिन्छ? प्रश्न यो हो। त्यति मात्रै होइन, भन्सारहरूमा मान्छेहरू सेटिङ गरेर भन्सार छल्ने काम भएको छ अरबौँको। त्यति मात्रै होइन, तपाईँको ट्याक्स अफिसहरूमा, कर कार्यालयहरूमा, पुलिस प्रहरीमा, प्रशासनमा त्यो भन्सार हेर्ने पुलिसदेखि लिएर विभिन्न ठाउँमा सेटिङको आधारमा मान्छेहरू पठाइन्छ। आज ल मलाई एउटा उदाहरण दिनुहोस्, सिराहाको पार्टी सभापतिको सिफारिसमा कतिजना मान्छेहरूले राम्रो स्थान पाए? मलाई लाग्छ शून्य। हाम्रो मोरङमा छैन। मलाई अर्को पनि प्रश्न छ, सरकार हाम्रो छ, बजेट त अर्थ मन्त्रालयले बनाउने हो। नेपालको यो मुलुकभरिको 53% बजेट, 100 रुपियाँ मध्येमा 53 रुपियाँ 4जना नेताहरूको मात्रै क्षेत्रमा बजेट लगिएको छ। बाँकी रहेको 47% बजेटले अरू बाँकी रहेको 161वटा क्षेत्रमा पुर्याउनु पर्ने स्थिति छ। तपाईँहरूको अगाडि म जो बोलिराखेको छु, मेरो क्षेत्रमा पनि मेरो जनता मलाई भोट दिएर अत्याधिक मत दिएर नेपालको इतिहासमा नेपाली काङ्ग्रेसमा सबभन्दा बढी मत, सबभन्दा बढी डिफरेन्समा जिताएका जनता र तपाईँको क्षेत्रमा, तपाईँहरूको जिल्लामा, तपाईँहरूको छिमेकी जिल्लामा, पहाडमा, तराईमा, पश्चिममा, पूर्वमा नेपाली जनता जो बस्नुभएको छ, जो खोलाको डिलमा बस्नुभएको छ, वारिपारी गर्नको निम्ति स्कुल बच्चा जानको निम्ति एउटा झोलुङ्गे पुल छैन, सानो घिर्लिङमा चढेर अहिलेसम्म जानुभएको छ। त्यस्ता ठाउँहरूमा कर चाहिँ बराबरी लिने, नुवाकोटमा तिर्ने एउटा शिक्षकले तिर्ने टिडिएस, तलब खाए बापत तिर्ने टिडिएस र यो सप्तरी र सिराको तल गाउँमा पढाउने एउटा शिक्षकले तिर्ने टिडिएस केही फरक छैन। अनि सबै नेपाली जनताले कर तिरेर भरिदिनु पर्ने बाक्सा भकारी। अनि बाँड्ने बेलामा चाहिँ राज्य सत्ता पार्टीको सत्तालाई क्याप्चर गरेका आधारमा पावर छ भनेको भरमा चाहिँ 53% बजेट चारवटा नेताहरूले मात्रै लाने कुरा, यो लिगल लुटतन्त्र हो कि होइन? प्रश्न यो हो। समन्वयिक हिसाबले सबै क्षेत्रहरूमा आवश्यकताको सिद्धान्तको आधारमा समन्वयिक हिसाबले बजेटको बाँडफाँड हुनुपर्थ्यो कि पर्दैन थियो? तपाईँहरू के भन्नुहुन्छ? पर्दैन थियो भन्नुहुन्छ? तपाईँहरूलाई दिने बजेट, मलाई दिने बजेट, डडेलधुरामा दिने बजेट अथवा भन्नुहोस् झापामा दिने बजेट या ताप्लेजुङमा दिने बजेट, सप्तरीमा दिने बजेट, वीरगन्जमा दिने बजेट समन्वयिक हुनुपर्थ्यो कि पर्दैन थियो? हो, हामीले के भनेको हो भने राज्य सत्ता क्याप्चर गरेर, पार्टीको सत्ता क्याप्चर गरेर, राज्य सत्ताको दुरुपयोग गरेर बजेट यसरी बाँड्न पाइँदैन हजुर महाशय। यो कांग्रेसको नीतिभित्र, कांग्रेसको कार्यक्रमभित्र, हाम्रो सैद्धान्तिक धरातलभित्र यस्ता विषय पर्दैन भनेर हामीले भन्यौँ। हामीले त्यो अनवरत रूपमा तपाईँहरूका बिचमा सडकदेखि सदनसम्म यो विषयलाई उठाउन चाहन्छौँ। र साथीहरू, तपाईँहरूलाई यो ठिक लाग्छ भने ठिक भनिदिनु होला, हामीले करेक्सन गर्नुपर्छ भन्ने लाग्छ भने यो कार्यक्रम सकेपछि पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, हामी तपाईँहरूको सल्लाह सुझावलाई लिएर जाउँला। अब कुरा त्यति मात्रै होइन, हाम्रो पार्टीको आफ्नो शिक्षा नीति हुनुपर्छ पर्दैन? कुनै कांग्रेसको एउटा कार्यकर्ताले मुलुकको कुनै एउटा गाउँमा गएर भन्न सक्छ हाम्रो शिक्षा नीति के हो? अनि हाम्रो पार्टीको आफ्नो स्वास्थ्य नीति हुनुपर्छ पर्दैन? कुनै कांग्रेसले काहीँ, म स्वयं आफूलाई म प्रश्न सोध्न चाहन्छु, हाम्रो स्वास्थ्य नीतिको बारेमा गएर मैले गाउँमा अथवा हाम्रा कार्यकर्ताका बिचमा अथवा हाम्रा साथीहरूको बिचमा मैले भन्न सक्दिनँ। पार्टीको आफ्नो नीति हुनु पर्दैन कि त हामीले भन्नु पर्यो माओ सेतुङले पठाएका माओवादीका कमरेड प्रचण्ड र उनको नेतृत्वमा भएको माओवादीले बनाएको नीति नै हाम्रो नीति हो भन्नु पर्यो। होइन भने खुला बजार अर्थतन्त्रमा विश्वास गर्ने कांग्रेस पार्टीले नेपालका उद्योगपतिहरू, अघि एकजना इँटा भट्टाको साथी बोल्दै हुनुहुन्थ्यो, आज नेपालका उद्योगपतिहरू छटपटाएर झुन्डिएर मरिरहेछन्। हेर्नुहोस् ब्याङ्कको ब्याजको स्थिति के छ। तपाईँ हेर्नुहोस्, कृषि विकास ब्याङ्क भनेको नेपाल सरकारको पूर्ण स्वामित्व भएको ब्याङ्क हो, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको पूर्ण स्वामित्व भएको ब्याङ्क हो। तर ब्याजको पर्सेन्टेज हेर्नुहोस्, एक वर्षमा 150% प्रतिशतको हिसाबले म तपाईँलाई भन्दैछु, 6%मा किसानहरूले 5%मा खाएको ब्याज आज 14%, 13%, 12%, हिजो अस्ति त 16-17 पुगिसकेको थियो। हामीले हल्ला गरेपछि अलिकति लाइनमा आएछ। प्रेम प्रसाद आचार्य जस्ता मान्छे त दैनिक रूपमा 19 जना साना मझौला व्यापारीहरूले, किसानले, मजदुरहरूले ब्याङ्कबाट लिएको लोन सामा ब्याज तिर्न नसकेर आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टीको लिलामी भएको कारणले गर्दाखेरि प्रतिदिन 19 जना मान्छे आत्महत्या गरेर मरिरहेका छन्। नेपाल सरकारको रेकर्ड हो, मैले भने होइन। अनि यो एक वर्षमा सरकार बनेको एक वर्ष पुगिसक्यो। हाम्रो सरकार, हामी पनि नेतृत्वमा भएको हाम्रो सरकारले ब्याङ्कको ब्याज घटाउनेतर्फ कुनै पहल गर्यो? गरेन। हामी भन्छौँ, हाम्रो माग यो पनि हो कि त यो सरकार छोड्नु पर्यो, होइन यो सरकारमा बस्ने हो भने दूरदराजमा भएका नेपाली, दूरदराजमा भएका नेपाली जनता, गरिब जनता, आर्थिक रूपमा विपन्न जनता, उद्योगपतिहरू, कल कारखाना चलाउनेहरू, इँटा भट्टा चलाउनेहरू, साना साना पसल चलाउनेहरू, अनि गाई फार्म चलाएर बसेकाहरू, कृषि फर्म चलाएर बसेकाहरू, तमाम नागरिकहरूको निम्ति बाँच्न पाउने इन्भाइरोमेन्ट हुनु पर्यो। कांग्रेसले नेतृत्व गरिरहँदाखेरि नेपाली जनतालाई सकस हुन्छ भने अनि कसले नेतृत्व गर्दाखेरि राम्रो हुन्छ त? अनि भोलि अब 84को चुनावमा तपाईँ सिराका भित्रभित्र गाउँमा गएर के भन्नुहुन्छ? सरकार चलाउनु भएको छ, सरकारमा बस्नु भएको छ, अनि नेपाली जनतालाई प्रत्यक्ष रूपमा लाभ हुने खालका कुनै पनि निर्णयहरू, एउटा निर्णय भन् भनेर भन्दा हामी भन्न सक्ने स्थितिमा छैनौँ। मैले बायस भएर भनेको होइन। स्वास्थ्य बिमा भन्ने कार्यक्रम थियो हाम्रो कांग्रेसको नेतृत्वमा, जति बेला सरकार थियो त्यति बेला गगन थापाजी यसको चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँ छोटो समयमा स्वास्थ्य मन्त्री भइरहँदाखेरि तारामान गुरुङ हाम्रो सङ्खुवासभाको दाई त्यसको राज्य मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले बनाएको एउटा स्वास्थ्य नीतिमा स्वास्थ्य बिमा भन्ने कार्यक्रम थियो, जुन 46 पछाडिका राम्रा कामहरू 10वटा कामहरू गर्ने हो भने एउटा काममा पर्छ। अनि 25,000 रुपियाँ सुरु गरिएको 1 लाखमा आइसकेको थियो। अहिले हेर्नुहोस् त स्वास्थ्य बिमाको हालत के छ। यो निःशुल्क होइन, भ्रम, हामीलाई यो भ्रम छोडेर हामी पत्याउँदैनौँ। 3500देखि 5000 रुपियाँ पैसा प्रति व्यक्ति तिरेपछि बिमितको परिवारले 1 लाखसम्म सुविधा पाउने हो। त्यो त प्राइभेट बिमा कम्पनीले पनि दिन्छ, सरकारले ठुलो गफ नगरे हुन्छ। मैले 5000 कर्मचारीको शिखर इन्सुरेन्समा यही रेटमा योभन्दा राम्रो गरी बिमा गरेको छु, तपाईँले पनि किन्न पाउनुहुन्छ र नेपालको जुनसुकै अस्पतालमा गएर तपाईँ उपचार गर्न पाउनुहुन्छ। अनि यसलाई सिन्डिकेटको रूपमा अन्डर टेबल कमिसन दियो भने अस्पताललाई एलाउ गर्ने, अन्डर टेबल कमिसन चाहिँ तपाईँको दिएन भनेदेखि पेमेन्ट आउट नगर्ने। अनि वर्षौँसम्म 1 लाखको 1 लाख हुन्छ, यसलाई हामीले 5 लाख रुपियाँ गरिदिएको भए नेपाली जनता 98% नेपाली जनताहरूको अहिले उपचार पाउने संवैधानिक अधिकार जुन छ त्यो अधिकार अन्तर्गत 98% नेपाली जनताहरू यो बिमित भएर बिमाले कभर गर्थ्यो रोगहरूलाई। अरू केही मेजर रोगहरूलाई हामीले चाहिँ अलिकति एक्स्ट्रा थोरै थपिदिएको भए यो समस्या हल हुन्थ्यो। शिक्षाको क्षेत्रमा हाम्रो सरकार आइसके पछाडि कुनै पनि एउटा गाउँको एउटा गरिब गएर छात्रवृत्तिमा पढ्न होस् या सस्तो ब्याजमा लोन लिएर पढ्नको निम्ति पाउने कुनै सिस्टम बन्यो? बनेन नि, धेरै ठुलो कुरा थिएन। वर्ल्ड ब्याङ्कसँग सरकारले लोन लिनु पर्यो भने 1%मा पाउँछ, अरू विश्व बजारबाट उठाउनु पर्यो भने बढीमा 1.75 सम्ममा पाउँछ। अनि हामीले भन्यौँ अब नेपालको टोटल नेपालीहरूमध्ये 4 लाख प्रति वर्षले एसएलसी पास गर्दो रहेछ, त्यसमध्ये पढ्न सक्ने हैसियत राख्ने 3 लाख होला राम्रा विषयहरू। कोही नर्सिङ पढ्न चाहला, कोही इन्जिनियर, कोही डाक्टर, कोही के, कोही चार्टर एकाउन्टेन्ट। त हरेक बच्चालाई खाना बस्नको निम्ति 20,000 प्रति महिना र स्कुल अथवा कलेजको ट्युसन फिस लोनको रूपमा, ऋणको रूपमा दिएर उसले जागिर खान थालेपछि उसको तलबबाट 25% कटौती गरेर लिने हो भने आजको 10 देखि 15 वर्षभित्रमा हाम्रो हरेक गाउँको, हरेक बस्तीको, हरेक झुपडीमा कि एउटा डाक्टर पैदा हुन्छ, कि एउटा नर्स पैदा हुन्छ, कि एउटा इन्जिनियर पैदा हुन्छ, कि एउटा चार्टर एकाउन्टेन्ट पैदा हुन्छ। तपाईँ याद गर्नुहोस् त, आफ्नै इतिहास हामी हेरौँ त, हामी नपढेको भए, हाम्रो पिताजीले, हाम्रो माताजीहरूले, हाम्रो आमाहरूले हामीलाई नपढाएको भए अथवा हामीसँग स्कुल या कलेजको एक्सेस नभइदिएको भए तपाईँ हामी आज सायद अरबमा भेडा चराउँदै हुन्थ्यौँ। तर भगवानको आशीर्वाद भन्नुहोस् या हाम्रो सोसाइटीको बेनिफिट भन्नुहोस्, हामीले पढ्न पायौँ। पढ्न पाएको कारणले आज यसरी यहाँ लोगो लाएर सांसद भएर हिँड्न पाइरहेछ। कति साथीहरू मेयरमा उठ्नुभयो, कति वडाध्यक्ष हुनुभएको छ, या जिल्ला सभापति हुनुभयो। आगामी 10 देखि 15 वर्षभित्रमा नेपालको टोटल इकोनोमिक स्ट्याटसलाई चेन्ज गर्न सकिन्छ। नजिकका दुईटा छिमेकी राष्ट्रहरू हेर्नुहोस् त, भारत मोदी हेर्दा हेर्दै नरेन्द्र मोदीको पालामा चौथो लार्जेस्ट इकोनोमीमा आइसक्यो। अहिले नरेन्द्र मोदीले त्यहाँ घोषणा गर्नुभएको छ थर्ड इकोनोमी, वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमीमा अब आगामी 5 वर्षभित्रमा पुग्छ भारत भनेर। यहाँ चाइना सेकेन्ड लार्जेस्ट इकोनोमीमा छ अहिले। हामीले चाहेर पनि, हामीले नचाहेर पनि, हामीले रोक्न चाहेर पनि रोकिनेवाला छैन। बेजिङबाट तपाईँ जन्मिँदा, तपाईँ बाँच्दा बाँच्दै बेजिङबाट चढेको रेलमा चढेको प्यासेन्जर दिल्ली पुग्नेवाला छ। यसको बेनिफिट हामीले लिन सक्थ्यौँ, यसलाई अझ फास्ट ट्र्याकमा हामीले काम गराउन सक्थ्यौँ र हाम्रो देशका नागरिकहरूले बढीभन्दा बढी रोजगारीको अवसर प्राप्त गर्न सक्थ्यौँ। तर साथीहरू, अहिले कस्तो अवस्था छ भन्नुहुन्छ भने खासमा नेता र जनताको बिचमा, माथि रहेको नेताहरू र तल रहेको जनताको बिचमा ठुलो दूरी, ठुलो ग्याप छ। पैसा कमाए साथीहरूले, धेरै जसो मान्छेहरूले, सबैले भन्दिनँ म, केही मान्छेहरू लिमिटेड मान्छेहरूको लिमिटेड घरानाले पैसा कमाउनु भयो, विदेशमा लगानी गर्नुभयो, त्यही दुबईमा तपाईँ बुझ्नुहोस् 200 भन्दा बढी त ठुल्ठुला बङ्गलाहरू नेपाली नेताहरूले किनेर राख्नु भएको छ। ट्याक्सका ठुला ठुला हाकिमहरूले, राष्ट्र ब्याङ्कका धेरै कर्मचारीहरूले विदेशमा लगानी गर्नुभएको छ, अरबौँ सम्पत्ति छ। अनि हामी नेपाली जनता धुरु धुरु रोएर बस्नुपर्ने स्थिति अहिले पैदा भएको छ। त्यस कारणले हामीले काङ्ग्रेस जनले गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, सडकबाट, बस्तीबाट यो आवाज बुलन्द गर्न जरुरी छ। र त्यति मात्रै होइन, क्यान्डिडेट हुन सक्छ भनेर एउटालाई ठोको, अनि सदनमा अलिकति कसले बढी बोल्छ, हामीलाई चाहिँ यो सुनसुन तस्करी गर्न ओर्न भन्सार संसार सेटिङ गर्न कहाँ गाह्रो भयो भनेपछि सुनिल शर्मा भन्ने पात्रलाई ठोको, यी धेरैलाई ठोक्नेवाला छन्, यहाँ बोल्नै हुँदैन। त्यस कारणले गर्दाखेरि यसका विरुद्धमा मुलुकैभरि हामी त 100 अघि हाम्रो बान्तवा सरले भन्नुभयो, हाम्रो सभापतिज्यूले 165 क्षेत्रमा तपाईँहरू जस्तै आम साथीहरूका बिचमा, कार्यकर्ताका बिचमा गएर यो कुरा राख्दैछौँ र तपाईँहरूले पनि भेटे ठाउँमा राख्नुहोला। हाम्रा दाईहरूले सफर गर्नुभयो, हाम्रो अग्रजहरूले सफर गर्नुभयो, 7-7 महिनासम्म जेलमा बस्नुभयो, जेलमा राखियो, अदालतले त क्लिन चिट दियो नि, तर 7 महिनासम्म जेलमा बस्दा अथवा त्यहाँ भएको पोलिटिकल इमेजको क्षतिको रिकभरी के हो, कसले दिने, दिने कसले? हामी यो पनि प्रश्न तेर्स्याउन चाहन्छौँ। त साथीहरू, अब हाम्रो अर्को माग के हो भने हामी स्वतन्त्र न्यायालयमा विश्वास गर्छौँ, तर अहिले भएको के छ हेर्नुहोस्, काङ्ग्रेस पार्टीका नेताहरूले दुईटा न्यायाधीशका नाम खल्तीबाट निकाल्नुहुन्छ दिनुहुन्छ, माओवादीको प्रचण्डजीले दुईटा निकाल्नुहुन्छ दिनुहुन्छ, एमालेको ओलीजीले अर्को दुईटा निकाल्नुहुन्छ दिनुहुन्छ, अनि पार्टीका झोले कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा नेपालको न्यायालयलाई विकास गरिएको छ। कम्युनिस्टहरूको त न्यायालयप्रति विश्वासै हुँदैन, उनीहरूको आस्थाको धरोहर होइन न्यायालय। तर हामी काङ्ग्रेस जनले अथवा हाम्रो पार्टीले त्यसो गर्नुहुन्थ्यो हुँदैन थियो, त्यसको विरुद्धमा लड्नु पर्थ्यो, पर्दैन थियो। हामीले भन्नु पर्थ्यो प्रजातन्त्रको आत्मामध्ये एउटा महत्त्वपूर्ण कुरा भनेको स्वतन्त्र न्यायालय पनि हो। न्याय सम्पादन र न्यायाधीशहरू यदि फ्री एन्ड फेयर इन्भाइरोमेन्टमा गर्न पाएनन् उनीहरूले न्याय सम्पादन भने नागरिकमाथि अन्याय हुन्छ। त्यस कारणले कांग्रेसले खल्तीबाट निकालेर न्यायाधीश बनाउने कुराको विरोध गर्नु पर्थ्यो। एउटा फ्री एन्ड फेयर बढी लोकसेवा आयोग जस्तै बनाएर पार्टीको क्याडर नभएको गत 20 वर्ष अथवा 15 वर्षदेखि कुनै पनि पार्टीको सङ्गठनहरूमा संलग्न नभएको मान्छेले मात्र एप्लाई गर्न पाउँछ भनेर highly qualified gold medalist LLM गरेका मान्छेहरूलाई न्यायाधीश बनाएको भए के हुन्थ्यो? यो पनि हाम्रो अर्को माग हो। त साथीहरू, अब कुरा त धेरै थिए। अब गठबन्धनको बारेमा अघि एकजना साथीले कुरा पनि उठाउनु भयो। अब हामी अहिले गठबन्धनको, हामी त अहिले त विरुद्धमा छैनौँ, तर यो चुनाव हुनु अगाडि हामी गठबन्धन गर्नु हुँदैन भन्ने मान्छे हो। हामीले किन भनेको हो भने यो हामीले गठबन्धन, एकै मिनट सुनिदिनुहोस् है, हामीले गठबन्धन किन हुँदैन भनेको भने यो सिराको यो क्षेत्र नम्बर कतिमा छौँ अहिले हामी? 3मा छौँ। यहाँबाट उठ्यो कि अस्ति गठबन्धनमा काङ्ग्रेसले टिकट पाएन। तपाईँ भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले पटक पटक गठबन्धन गर्ने जाने हो भने एकपल्ट तपाईँले हँसिया हतौडामा भोट हालिदिनु पर्ने, अर्कोपल्ट तपाईँले कलममा हालिदिनु पर्ने, अर्कोपल्ट छाता आउला, अर्कोपल्ट टोपी आउला। अनि एउटा मान्छेको जीवन 60 वर्षको अहिलेको मान्छेको सरदर आयु 70 हो, 3पल्ट भोट अर्कालाई हाल्दाखेरि जिन्दगी जाने भयो। राजनीति के का लागि गरे? हरेक क्षेत्रमा काङ्ग्रेस जित्न सक्षम छ। काङ्ग्रेसभित्रको कन्ट्राडिक्सनलाई मिनिमाइज गर्ने हो भने काङ्ग्रेसभित्रको आन्तरिक समस्यालाई नेताहरू सबैले सहयोग गरेर यसलाई मिलाएर एक दिशा काङ्ग्रेसलाई बनाएर लाने भने मुलुकभरिका प्रत्येक क्षेत्रमा नेपाली काङ्ग्रेस चुनाव जित्ने हैसियत राख्छ। त्यसकारणले आफूलाई मन नपरेको ठाउँमा टिकट खाइदिने, रामचन्द्र यादव अब टिकट दियो प्रतिनिधि सभा यसपालि जित्छ, बढी पावरफुल हुन्छ भनेपछि टिकट खाइदिने। यहाँ टिमको पनि हिसाब हुँदैन, टिमभित्र उपटिमहरू हुन्छन् यहाँ। र अनि 2-3 टर्म खाइदिएपछि त सकियो, अनि अर्कालाई टिकट फालिदिने। अनि तपाईँ हामीले नेपाली काङ्ग्रेसका निम्ति अनवरत अहोरात्र दैनिक रूपमा काम गर्नुपर्ने, अनि भोट लगेर कहाँ खनाउनु पर्ने भन्दा यहाँ कहाँ खनाउनु भयो? माओवादीमा, हँसिया हतौडामा। अनि हामीले यसो नगरौँ, देशभरि फ्री एन्ड फेयर इलेक्सन गरौँ, हाम्रा साथीहरूले सक्षम हुनुहुन्छ, चुनाव जितिन्छ, लडौँ भन्ने कुरा गलत हो त? हामी त्यो त भनिरहन्छौँ नि। तर राष्ट्रिय सभाको सवालमा अघि हाम्रो नेउपानेजीले उठाए जस्तो त्यसमा हाम्रो कुनै षड्यन्त्र छैन, त्यो जरुरी पनि छैन। अहिले हामीले फेरि गर्ने भएको भए म त खुलेआम भनिदिन्छु तपाईँलाई, मिडियामा रेकर्डमा भनिदिन्छु, प्रचण्डसँग नडराउने नेपालमा कोही जन्तु मै हुँ। हामीले त्यो हिर्काइदिन चाहेको भए त्यहाँ होइन, हामी देशभरि हिर्काइदिन्थ्यौँ। हामी सात प्रचण्डहरूले बढी घमण्ड नगरे हुन्छ। सधैँ काङ्ग्रेसलाई तर्साका भरमा, थर्काएका भरमा, कम्युनिस्ट एकताको नाममा काङ्ग्रेस पार्टीलाई सधैँ ब्ल्याकमेलिङ नगरे हुन्छ। सधैँ शेरबहादुर दाई जस्तो सोझो मान्छे तपाईँहरूले पाउनुहुन्न। कुनै दिन शेरबहादुर दाईले पनि अलिकति त्यो सोझोपनलाई चाहिँ तपाईँको करेक्सन गर्नुभयो भने प्रचण्डजी तल भुइँमा पुग्नुहुन्छ। कांग्रेसले फु गर्दा सरकार ढल्छ, ढल्छ ढल्दैन भन्नुहोस्। त साथीहरू, 32 सिटले खेलाइदिरहेछ, अहिले हामी खेल्दैछौँ। अब एउटा सुगम समाचार, राम्रो समाचार तपाईँलाई भन्नु पर्यो। रामचन्द्रजी मसँग स्वभाव पनि मिल्दो रहेछ, हकी स्वभावको हुनुहुन्छ। हामीले उहाँको घरमा बसेर एउटा सल्लाह गरेका छौँ कि मधेसको 32वटा क्षेत्रमा, यहाँ 32वटा जति क्षेत्र छ, 32वटा क्षेत्रमा पार्टीका साथीहरूसँग कुरा गरेर हामीले पटक पटक गरेर 4वटा महिनामा डिभिजन गर्ने, एकपल्टमा 8वटा ठाउँमा 8 दिन गर्ने र स्वास्थ्य शिविर गरेर त्यो शिविरमा आएका जति पनि आर्थिक रूपमा विपन्न मान्छेहरू हुनुहुन्छ उहाँहरूको काठमाडौँ मेडिकल कलेजमा लगेर निःशुल्क रूपमा अपरेसनहरू गरिदिने भनेर हामीले एउटा सल्लाह गरेका छौँ। उहाँले अब पार्टी सभापतिहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ र त्यस पछाडि हामी चाहिँ यो काम गर्छौँ भन्दै अब धेरै कुरा थियो, लामो पनि हुन्छ। अब तपाईँहरूको बिचमा फेरि फेरि पनि आउने अपेक्षासहित हामीले सकेको सहयोग तपाईँहरूका जनतालाई, हाम्रा जनतालाई, सिरावासीलाई हामीले सकेको सहयोग हामी गर्ने नै छौँ भन्दै तपाईँले देखाउनु भएको सद्भाव, तपाईँले देखाउनु भएको माया यो बिर्सन नसक्ने छ। हामी कुनै ठुलो राम्रो ठुलो वक्ता पनि होइन, ठुलो नेता पनि होइन, तर साथीभाइसँग भेट्न आउँ भनेर आउनुभयो, हामी बडो खुसी छौँ। हामी त के चाहन्छौँ भने कमसेकम वर्षमा तपाईँहरूका जिल्लामा एकपल्ट आउन पाइयोस्। रामचन्द्रजीले खाना खुवाए जस्तै कहिलेकाहीँ हामीले मोरङतिर पनि तपाईँहरूलाई खाना खुवाउन पाइयोस्, हाम्रा क्षेत्रमा पनि तपाईँहरू आउनुहोला भन्दै काहीँ मैले गलत बोलेँ, तपाईँहरूलाई काहीँ चित्त दुःख भने माफ दिनु होला भन्दै फेरि फेरि तपाईँहरूका घर गाउँमा आउने प्रतिबद्धतासहित अहिले बिदा चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद।